अर्जेन्टिनाको आधिकारिक नाम रिपब्लिका अर्जेन्टिना अर्थात् अर्जेन्टिना रिपब्लिक हो। यो देशको राजधानी ब्युनस आयर्स हो। यो देश विश्वको आठौं ठूलो देश र ब्राजिलपछि दक्षिण अमेरिकाको दोस्रो ठूलो देशको रूपमा मान्ने गरिन्छ। दक्षिण अमेरिकी महादेशमा अवस्थित Argentina Bolivia, Brazil, Chile, Paraguay र उरुग्वे गरी 5 देशहरूसँग सिमाना जोडिएको छ। अर्जेन्टिनालाई ल्यान्ड अफ सिल्भरको उपनामले पनि चिन्ने गरिन्छ। यसरी ल्यान्ड अफ सिल्भर नाम रहनुको पछाडि केही भनाइहरू पनि रहेका छन्। अर्जेन्टिना नाम इटालियन शब्दबाट आएको हो, जसको अर्थ चाँदीको रङ अर्थात् चाँदी भन्ने बुझिन्छ। यो नाम सुरुवातमा भेनिस र जेनोज अन्वेषकहरूले दिएका थिए। पौराणिक कथा अनुसार दक्षिणी अमेरिकी महाद्वीपको भित्री भागमा चाँदीको ठूलो स्रोत थियो। स्पेनी औपनिवेशिक काल र स्वतन्त्रतापछि यो देशलाई रियो दे ला प्लाटा अर्थात् the silver river भन्ने गरिन्थ्यो। एउटा स्वायत्त सहर ब्युनस आयर्स र 23 प्रान्तमा विभाजित अर्जेन्टिनाको कुल क्षेत्रफल 27,80,400 वर्ग किलोमिटर अर्थात् 10,73,500 वर्ग माइल रहेको छ। अर्जेन्टिना दक्षिणी अमेरिकाको सबैभन्दा ठूलो स्पेनी भाषा बोल्ने राष्ट्र हो। त्यस्तै यहाँ अङ्ग्रेजी, इटालियन, जर्मन र यडिस भाषाहरू पनि बोल्ने गरिन्छ। यो देशको मुद्रालाई अर्जेन्टिन पेसो भन्ने गरिन्छ। यो देशको प्रमुख धर्म इसाई हो। यसमा पनि रोमन क्याथोलिक धर्म मान्ने मानिसहरूको बाहुल्यता रहेको छ। अर्जेन्टिनामा कम स्थानीय मानिसहरू र युरोपबाट आएका मानिसहरूको ठूलो सङ्ख्या रहेको छ। वास्तवमा अर्जेन्टिनाको जनसङ्ख्याको लगभग 95% युरोपेली मूलका मानिसहरू रहेका छन्। यो देशमा प्राय इटाली, स्पेन र जर्मनी मुलुकका मानिसहरूको बसोबास रहेको छ। लगभग आधा जनसङ्ख्या अर्जेन्टिनाको राजधानी ब्युनस आयर्स वरपरको क्षेत्रमा बस्ने गर्दछन्। युरोपेली शैलीको वास्तुकला र संस्कृतिका कारण ब्युनस आयर्सलाई दक्षिण अमेरिकाको पेरिस अर्थात् पेरिस अफ साउथ अमेरिका भनेर पनि चिनिन्छ। अर्जेन्टिनामा शिक्षालाई धेरै महत्त्वपूर्ण रूपमा हेर्ने गरिन्छ। यो देशको साक्षरता दर लगभग 98% भन्दा बढी रहेको छ। यहाँ निशुल्क सार्वजनिक विद्यालयहरू र महँगो निजी विद्यालयहरू रहेका छन्। यो देशमा हरेक विद्यार्थीहरूले अनिवार्य युनिफर्म लगाउनु पर्छ। युनिफर्मको साथमा सेतो ल्याब कोट पनि अनिवार्य रहेको छ, जसले गर्दा सबैलाई समानता झल्काउने गर्दछ। आफूलाई आवश्यक पुस्तकहरू र युनिफर्म विद्यार्थी आफैले किन्नु पर्ने हुन्छ। यहाँ सार्वजनिक विद्यालय बसहरू हुँदैनन्। विद्यालय जान र आउन विद्यार्थीहरूले आफ्नै यातायातको प्रयोग गर्नुपर्ने हुन्छ। अर्जेन्टिनाका मानिसहरूको परिवार अन्य देशहरूको तुलनामा साना हुन्छन्। औसत रूपमा हेर्ने हो भने एक दम्पतिको केवल 2 सन्तानहरू हुन्छन्। अर्जेन्टिनामा पहिले सम्बन्ध विच्छेद अवैध मान्ने गरिन्थ्यो, तर वैधानिकीकरणपछि एकल अभिभावक परिवारको सङ्ख्या वृद्धि भएको छ। अर्को रोचक कुरा त यो छ, सन् 2010 देखि त समलिङ्गी विवाहलाई पनि कानुनी मान्यता दिइएको छ। अर्जेन्टिनामा युरोपेली मूलका मानिसहरूको बसोबास मात्रै होइन, फेसन डिजाइन र वास्तुकलाहरूमा पनि युरोपेली शैलीहरूको प्रभाव पाइन्छन्। यो देशमा स्पेनिस, जर्मन, फ्रान्सेली, इटालियन, ग्रेट ब्रिटेन र अन्य आप्रवासीहरूले ठूलो मात्रामा प्रभाव पारेको पाइन्छ। त्यसैले अर्जेन्टिना बहुसंस्कार र संस्कृतिले भरिपूर्ण देशको रूपमा मान्न सकिन्छ। अर्जेन्टिनाको संस्कृतिमा ट्याङ्गो नाचलाई सबैभन्दा प्रसिद्ध मान्ने गरिन्छ। यो नाचलाई ल्याटिन नाचको रूपमा पनि चिनिन्छ। यो नाच सन् 1800 को उत्तरार्धमा ब्युनस आयर्सको आसपासको क्षेत्रबाट सुरु भएको थियो। यो कामुक नाचमा मिलोङ्गा सङ्गीतसँग अफ्रिकी स्वादहरू पाउन सकिन्छ। सुरुवाती समयकालमा यो नाचलाई असभ्य दृष्टिकोणले हेरिए तापनि समय परिवर्तनसँगै आजसम्म आइपुग्दा विश्वमा एक प्रमुख नाचको रूपमा मान्ने गरिन्छ। अर्जेन्टिनाको राष्ट्रिय खेललाई पाटो भन्ने गरिन्छ। यो खेल घोडामा चढेर चारजनाको समूहमा बललाई विपक्षीबाट खोसेर बास्केटमा लगाउने प्रयास गरिन्छ। यो खेलको सुरुवात 17औं शताब्दीतिर भएको अनुमान गर्न सकिन्छ। त्यस समयमा अर्जेन्टिनाका गौचोहरूले टोकरीमा जीवित हाँस अर्थात् स्पेनिस भाषामा पाटो राखेर खेल खेल्ने गर्दथे। तर सन् 1930 तिर यो खेललाई परिवर्तन गरेर जीवित हाँसको सट्टा ह्यान्डलहरू भएको छालाको बल प्रयोग गरेर खेल्न थालिएको पाइन्छ।
सन् 1955मा यो पाटो खेललाई तत्कालीन राष्ट्रपति जुआन पेरोनले अर्जेन्टिनाको राष्ट्रिय खेलको रूपमा आधिकारिक घोषणा गरेका थिए। पाटो बाहेक अर्जेन्टिनाका अन्य लोकप्रिय खेलहरू फुटबल, बास्केटबल, रग्बी, बक्सिङ र अटो रेसिङ हुन्। फुटबलको दुनियाँमा त अर्जेन्टिनाले लियोनेल मेसी, अल्फ्रेडो डि स्टेफानो र डिएगो म्याराडोना जस्ता विश्व प्रसिद्ध खेलाडीहरू समेत जन्माउन सफल भएको छ। मित्रता दिवसलाई अर्जेन्टिनामा महत्त्वपूर्ण रूपमा मान्ने गरिन्छ। यो दिवसको सुरुवात सन् 1970मा एपोलो 11 चन्द्रमामा अवतरणपछि भएको थियो। यो दिवस एक अर्जेन्टिनी वैज्ञानिकद्वारा प्रस्ताव गरिएको थियो। यो दिवस अर्जेन्टिनामा हरेक वर्ष जुलाई 20 मा मान्ने गरिन्छ। यो दिन अर्जेन्टिनामा आधिकारिक रूपमा बिदा हुने गर्दछ। यो एक रमाइलो अवसर हो जहाँ मानिसहरूले आफ्ना साथीहरूप्रति प्रेम र प्रशंसा व्यक्त गर्छन् र मित्रताको बन्धनलाई बलियो बनाउने गर्दछन्। जसरी अर्जेन्टिना बहुसंस्कार र संस्कृतिले भरिपूर्ण मानिन्छ, त्यसरी नै यहाँ खानाको परिकारमा पनि विविधता पाइने गर्दछ। यहाँ गोरुको मासुलाई विशेष मान्ने गरिन्छ। गोरुको मासुबाट विभिन्न परिकारहरू बनाउने गरिन्छ। गोरुको मासुबाट बनाइएको एम्पानाडास, कार्बोनाडा परिकारहरू लोकप्रिय मान्ने गरिन्छ। ससेज बार्बिक्यू आसाडो सबैलाई मनपर्ने अर्को परिकार हो। यो गोरुको मासु, पोर्क र भेडाको मासुबाट बनाउने गरिन्छ। अर्जेन्टिनामा विशेष गरेर रातो मासु मन पराउने गर्दछन्। माटे चिया अर्जेन्टिनाको राष्ट्रिय पेय पदार्थ हो। यो ब्राजिलियन होली यर्बा मेटको पातबाट बनेको चिया हो। यो चिया बम्बिला भनिने धातुको पाइपबाट पिउने गरिन्छ। त्यस्तै अर्जेन्टिना मदिरा उत्पादन गर्ने देशहरूमा पनि अग्रपंक्तिमा आउने गर्दछ। यो देशमा 16औं शताब्दीदेखि वाइन उत्पादन र प्रयोग गर्दै आएको तथ्यहरू पाउन सकिन्छ। अर्जेन्टिनाको वाइनलाई विश्वकै उत्कृष्ट वाइनको रूपमा मान्ने गरिन्छ। यहाँका हरेक राजनीतिक दलहरूसँग बियरको आफ्नै छुट्टै ब्रान्डहरू हुन्छन्। अर्जेन्टिना देश प्राकृतिक दृष्टिकोणले उत्तिकै सुन्दर र आकर्षक मान्ने गरिन्छ। यहाँ अग्लो एन्डिज पहाडहरूदेखि लिएर विशाल पाम्पास घाँसे मैदानहरूको मनमोहक प्राकृतिक दृश्यहरू देख्न सकिन्छ। दक्षिणी दिशामा अवस्थित टापुहरूको समूह टेरिया डेल फ्युगो, दक्षिण अमेरिकाको सबैभन्दा अग्लो हिमाल, अर्जेन्टिनाको पश्चिमी गोलार्धको एन्डिज भागमा रहेको 6962 मिटर उचाइमा रहेको आकोनकागुआ हिमाल, पराग्वे र अर्जेन्टिना बीचबाट बग्ने पराना नदी, सबैभन्दा ठुलो लार्गे अर्जेन्टिनो ताल र पश्चिमी गोलार्धमा अवस्थित सबैभन्दा तल्लो भाग लागुना डे कार्बनले अर्जेन्टिनाको झनै शोभा बढाएको छ। Devil's Gorge, San Martin, Three Musketeers, Eden र इभा झरनाहरू अर्जेन्टिनाको प्रमुख पर्यटकीय आकर्षणहरू हुन्। अर्जेन्टिना जैविक विविधताले भरिपूर्ण एउटा देश हो। यो देशको एन्डिज पर्वत, पम्पास घाँसे मैदान, प्याटागोनियन स्टेम्पे, एटलान्टिक वन, पराना नदी र डेल्टाको सिमसार क्षेत्रहरू जीवजन्तु तथा वनस्पतिहरूको लागि राम्रो ठाउँ मान्ने गरिन्छ। यो देशमा 9400 प्रजातिका वनस्पतिहरू, 1000 भन्दा बढी प्रजातिका चराहरू, 500 प्रजातिका सरीसृप र उभयचर जीव र 375 प्रजातिका स्तनपायी जीवहरू पाइने गर्दछ। अर्जेन्टिनाले फकल्यान्ड टापु, दक्षिण स्यान्डविच टापुहरू, दक्षिण जर्जिया र अन्टार्क्टिकाको भागहरू समेत दाबी गर्ने गर्दछ। अर्जेन्टिनाले सन् 1977मा महाद्वीपको उक्त भाग दाबी गर्न सिल्भिया मोरेल्ला डे पाल्मा गर्भवती महिलालाई अन्टार्क्टिकामा पठाएको थियो। उनले जन्माएको बच्चाको नाम इमिलियो मार्कोस डेस पाल्मा मोरेल्ला थियो। उनलाई अन्टार्क्टिकामा जन्मिएको पहिलो मानवको रूपमा पनि मानिन्छ। अर्जेन्टिनालाई अपराधिक गतिविधिमा अपराधी पत्ता लगाउन फिङ्गरप्रिन्टबाट अनुसन्धान गर्ने पहिलो देशको रूपमा पनि मानिन्छ। 29 जुन सन् 1892मा अर्जेन्टिनाको ब्युनस आयर्स प्रान्तको निकोचियामा 27 वर्षीय फ्रान्सिस्का रोजसले आफ्नो दुई सन्तानहरूको हत्या गरेर छिमेकीलाई आरोप लगाएकी थिइन्। यो कुराको तथ्य पत्ता लगाउन पुलिसले फिङ्गरप्रिन्टको प्रयोग गरेको थियो। फिङ्गरप्रिन्टबाट फ्रान्सिस्का रोजस आफै दोषी ठहरेकी थिइन्। फ्रान्सिस्का रोजसलाई फिङ्गरप्रिन्ट प्रमाणको आधारमा दोषी पत्ता लगाइएको पहिलो अपराधी व्यक्तिको रूपमा मान्ने गरिन्छ। अर्जेन्टिना देशका मानिसहरू धेरै समय रेडियो सुनेर अनि चलचित्र हेरेर समय बिताउने गर्दछन्। विश्वमा अर्जेन्टिना रेडियो प्रसारण गर्ने राष्ट्रहरूमध्ये पहिलो राष्ट्रको रूपमा मान्ने गरिन्छ। यो देशमा पहिलो रेडियो प्रसारण अगस्त 27 सन् 1920मा भएको थियो।
सुरुवातको समयकालमा केवल 20 अर्जेन्टिनीहरूसँग मात्रै रेडियो रिसिभर थियो। दक्षिण अमेरिकी राष्ट्र अर्जेन्टिनामा सन् 2001 र सन् 2002मा दुई साताको अवधिमा 5 फरक फरक राष्ट्रपति भएका थिए। राष्ट्रपति फर्नान्डो डेला रुवालले लामो आर्थिक सङ्कटपछि सन् 2001 डिसेम्बर 20मा पदबाट राजीनामा दिएका थिए। 5जना राष्ट्रपतिहरूमध्ये अन्तिम राष्ट्रपति एडुआर्डो डुहाल्डे सन् 2003 मे महिनासम्म पदमा रहेका थिए। क्युबाली क्रान्तिमा महत्त्वपूर्ण भूमिका खेलेका चे ग्वाराको जन्म 14 जुन सन् 1928मा यही अर्जेन्टिनाको रोजारियोमा भएको थियो। समग्रमा भन्नुपर्दा अर्जेन्टिना एक उल्टो त्रिकोणीय आकारको दक्षिण अमेरिकी देश, पम्पास घाँसे मैदानहरू, एन्डिज पहाडहरू र पाटागोनिया क्षेत्रसहित विभिन्न प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो। अर्जेन्टिनाको राजधानी ब्युनस आयर्समा रहेको युरोपेली शैलीको वास्तुकला विश्वमा परिचित छ। सन् 1816मा स्वतन्त्रता प्राप्त गरे पश्चात 19औं शताब्दीको उत्तरार्ध र 20औं शताब्दीको प्रारम्भमा आप्रवासनहरूका लहरहरूका कारण विशेष गरी इटाली र स्पेन जस्ता समृद्ध युरोपेली रहनसहन, कला, साहित्य, सङ्गीत, खानपान र संस्कृतिले प्रभावित अर्जेन्टिना एक सुन्दर देश हो। तपाईहरूलाई यो अर्जेन्टिनाको बारेमा छोटो जानकारी कस्तो लाग्यो? आफ्नो मनमा लागेका जिज्ञासाहरू तल कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। भिडियोलाई मन परे लाइक, आफ्नो साथीहरूलाई सेयर र आगामी दिनहरूमा पनि यस्तै रोचक जानकारीहरू पाउनका लागि यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। हवस् त, धन्यवाद।